हेलो गाइज, नमस्ते, welcome छ आजको मेरो भ्लगमा। हेर्नु, आज म गोठालो आइसकेँ, किन भन्दाखेरि हिजो चाहिँ दिनभरि नै यिनीहरू गोठभित्रै थियो, बाहिर निस्किन पाएन। किन भन्दाखेरि हिजो खतरा पानी परेको थियो होइन, देशभरि नै पानी परेर यस्तो गाह्रो परेको थियो हिजो चाहिँ होइन। कहाँ कहाँ के के भयो भयो, हाम्रोतिर चाहिँ तर त्यस्तो नराम्रो केही भएन, सबैजना सबै ठाउँमा के के भयो भयो है गाइजहरू। यस्तै हो, प्राकृतिक प्रकोपसँग कसैले सक्दैन हेर्नु, मान्छेसँग त सक्दैन होइन, प्राकृतिक प्रकोपसँग झन् कहाँ सक्नु। त्यही भएर आज चाहिँ मौसम ठिक छ, जे होस् घाम पनि लागिरहेको छ थोरै थोरै, अनि बादल पनि लागिरहेको छ। जे होस् आज पानी परेको छैन, अनि त्यही हो, मौसम चाहिँ अहिले अलिकति सुधार क्रममा छ, सुधार हुँदैछ होइन। अब चाहिँ पानी पर्दैन कि भन्ने सोच हो, अब हेरौँ के हुन्छ होइन। यिनीहरू चाहिँ मस्त खाँदैछ, यो चाहिँ एकजना, कोही उपारी, कोही माथि, कोही माथि। यिनीहरू चाहिँ खासै हिँड्न सक्दैन कि, अलिक डल्लो पनि छ नि, हेर्नु न, अलिकति केही अट्क्यो भने यिनीहरू लड्छ। माथि चढ त, डल्लै भएपछि हिँड्न सक्दैन रहेछ कि गाइजहरू। स्या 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 माथि चढ त, आमा सँगसँगै हिँड्न हिँड्ने के गाह्रो हुँदो रहेछ कि, सानो भएपछि हिँड्न नसक्ने। हामी माथि आइपुगिसक्यौँ, यतातिर चढ्दैछ यिनीहरू। एक त माथि चढ्दा हो हो, ल खाऊ त, आनन्दले खाऊ। चारैतिर सुक्खा भइसकेको थियो होइन, फेरि पानी परेर एकदम धेरै चिसो चिसो भइरहेको छ कि जताततै। हिजो त आम्मामा एक सेकेन्ड पनि नरोकेर पानी परेको थियो नि त। पानी परेपछि फेरि उयो हुन्छ क्या गाइज। कोही मासतिर छ ऊ त्यहाँ, ऊ छुट्टेर खाइरहेको रहेछ, के भएको यिनीहरू त। यो देख्ने हुँदैन नि, यो फेरि यस्तो खतरा पाराले लुगामा टाँसिन्छ नि, यो कुरो जस्तै हो सेम। अनि पुरा यसले घोचेर लुगातिर सबैतिर टाँसिन्छ क्या, यस्तो छ यो हेर्दाखेरि डेन्जर छ कि। र यो बाख्राले मस्त खान्छ यो। चिरबिर चिरबिर चराहरू पनि कराउँदैछ गाईहरू होइन। वनमा यस्तै हो, यिनीहरूको चाहिँ जिउ पनि लाग्दैन कहिले नि। आमा चाहिँ पनि त्यस्तै, बच्चा पनि त्यस्तै। यो झन् सेम भेडा जस्तै छ, हाइट पनि छैन, पेट पनि तल झुन्डिरहेको छ यसको। अछु अछु ए त के थियो नि त यो चाहिँ यो रुख काटेको, यो रुखको मुढा हो गाइज। म चाहिँ यहाँ यसरी बसिरहेको छु यहाँनिर ढुङ्गामा खुट्टा राखेर, किनभने अघिको त्यो जुका देखेर मलाई डर लागिसक्यो, त्यही भएर म यसरी बसिरहेको छु गाइज। ल गाइज, सबैजनाले मेरो होइन भिडियो हेरेर माया गरिदिनु होला। दसैँ त कतिजनाको अब सकेको पनि छैन होला होइन, पुग्नेसम्म दसैँ जारी नै रहन्छ। अब हाम्रो चाहिँ योपालि दसैँ पनि छैन, केही पनि छैन। अब दसैँ होस् कि जेसुकै होस्, हाम्रो अब गाउँ बसेपछि यस्तै हो हेर्नु।
बाख्रा चराउनै पर्छ, घाँस काट्नै पर्छ, गाह्रो छ। त्यही भएर सबैजनाले मेरो भिडियो हेरेर माया गरिदिनु होला। सबैजनाको आजको दिन एकदमै शुभ रहोस्। बाई बाई गाइजहरू, बाई बाई।